Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको चाहिँ च्याप्टर नम्बर 3बाट हामीले स्टार्ट गर्दैछौँ। सो हिजो र अस्ति चाहिँ हामीले बेसिक कन्सेप्ट जुन चाहिँ हामीलाई एकाउन्ट्सको लागि पनि, फाइनेन्सको लागि पनि र पिओएमको लागि पनि चाहिन्थ्यो, होइन? र बेसिकली चाहिँ यो च्याप्टरको लागि चाहिँ धेरै चाहिन्थ्यो र आउने एमबिएसहरूमा थर्ड सेमेस्टर, फोर्थ सेमेस्टरको लागि पनि चाहिन्थ्यो। सो त्यति बेसिक कन्सेप्ट हामीले हिजो र अस्तिको क्लासमा गरेको थियौँ। अब आजदेखि चाहिँ हामीले ठ्याक्क यो टपिक रिलेटेड कुरा गर्छौँ। ओके, च्याप्टर 1बाट किन स्टार्ट गर्नु भएन रविजी? धेरै तनाव नलिनुहोस्। ओके, जसरी गराइरहेको छन् त्यसरी गर्नुहोस्, तपाईँलाई यो पारामा सजिलो हुन्छ। ओके, च्याप्टर 1 छ भनेपछि त्यो थ्योरी सब्जेक्ट, थ्योरी च्याप्टर हो, त्यो त्यहाँबाट स्टार्ट गर्न किन नगरेको त्यो धेरै क्वेसन नगर्ने। ओके, जहाँबाट स्टार्ट गरिरहेको छन् त्यहाँबाट फ्लोमा जानुहोस् है, त्यो जसै तपाईँलाई सजिलो हुन्छ त्यसरी हामीले गराउँछौँ। ओके, तपाईँ बुक्स वाइज नजानु होला। ओके, ठिक छ, हामीले तपाईँको बेनिफिसियलको लागि यसरी स्टार्ट गर्छौँ। ओके, जसै तपाईँले बुझ्न सजिलो हुन्छ त्यो बाटो लाग्छौँ है। बिचमा अब यो किन नगरेको, त्यो किन नगरेको तपाईँले सबै बुझ्नुहुन्छ बाटै बाटोमा। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस्। ओके है, र स्टार्ट गरिसकेपछि यस्तो क्वेसन चाहिँ फेरि नगर्नु होला कि फ्लो बिग्रिन्छ बेकारमा है। मैले अस्ति पनि भनेको, फर्स्ट क्लासमा भनेको, स्टार्ट गरिसकेपछि केही कुरा नसोध्ने यस्तो। ओके, यस फ्लो नबिगार्नु होला तपाईँहरूले। ठ्याक्कै स्टार्ट अघिसम्म कुरा गरिरहेको थियो त्यो सोध्नु भएन है रविजी। ओके, ठिक छ, ल अब फेरि स्टार्ट गर्छु। ओके, पर्खनुहोस्, ठिक छ ल। Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस, गुड इभिनिङ एभ्रीबडी। आज चाहिँ हाम्रो एमबिएस सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 3बाट स्टार्ट गर्दैछौँ। सो हिजो र अस्ति हामीले चाहिँ बेसिक कन्सेप्टहरू गरेको कस्टको र कुनै पनि इन्टर्नल कस्ट र एक्सटर्नल कस्टको कसरी मेन्टेन गर्छ त्यो कुरा चाहिँ हामीले हिजो गरेको, जुन कि हरेक सेमेस्टरमा काम लाग्छ तपाईँहरूलाई र हरेक सब्जेक्टमा काम लाग्छ। फाइनेन्समा पनि, पिओएममा पनि, आउने दिनहरूमा चाहिँ होइन, नेक्स्ट सेमेस्टरमा अकाउन्ट्सहरूमा काम लाग्छ। सो त्यो एकदम बेसिक कन्सेप्ट थियो र त्यो कुरा हामीले गरेको थियौँ। आजदेखि चाहिँ हामीले ठ्याक्क यो च्याप्टर रिलेटेड चाहिँ कन्सेप्टहरू गर्नेछौँ। Okay, so chapter number 3, income measurement and reporting. Okay, so यो च्याप्टरमा हामीले के पढ्छौँ भनेपछि दुईटा कुरा पढ्छौँ। ओके, धेरै जसो चाहिँ दुईटा कुराको कुरा आउँछ। के के कुरा आउँछ सर? कस्टको कुरा आउँछ होइन, कस्टको कुरा आउँछ। जस्तै कि हामीलाई यो च्याप्टरमा सोध्छ एब्जर्प्सन बेसिस र भेरिएबल कस्टिङको बेसिसबाट सोध्छ होइन। सो के सोध्छ एब्जर्प्सन र भेरिएबल कस्टिङको बेसिसबाट? तपाईँलाई इन्कम स्टेटमेन्ट निकाल्नको लागि सोध्छ। ओके, इन्कम स्टेटमेन्ट निकाल्नको लागि सोध्छ। इन्कम स्टेटमेन्ट भनेको के हो, के सबैलाई थाहा छ? इन्कम स्टेटमेन्ट बनाउनको लागि सोध्छ तपाईँलाई होइन। एउटा भेरिएबल कस्टिङको बेसिसबाट तपाईँलाई इन्कम स्टेटमेन्ट बनाउन सोध्छ र एउटा एब्जर्प्सन कस्टिङको बेसिसबाट इन्कम स्टेटमेन्ट बनाउन सोध्छ तपाईँलाई। ओके, सो इन्कम स्टेटमेन्ट सबैलाई थाहा छ के हो इन्कम स्टेटमेन्ट भनेको? इन्कम स्टेटमेन्ट भनेको के सबैलाई थाहा छ के हो इन्कम स्टेटमेन्ट? रविजी हजुरलाई थाहा छ? हजुर साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ, छैन थाहा? ओके है, एमबिएस फर्स्ट सेमेस्टरमा पढ्नु भएन? ओके, ठिक छ। इन्कम स्टेटमेन्ट पढ्नुभयो होला होइन। सो इन्कम स्टेटमेन्ट बेसिकली नाम जे छ होइन त्यही हो इन्कम स्टेटमेन्ट। जस्तै कुनै पनि कम्पनीले कमाइ कति गरिरहेको छ होइन, र त्यो कमाइ कहाँबाट गरिरहेको छ, कुनै प्रडक्ट बनाएर गरिरहेको होला होइन। सो त्यति त्यसको कस्ट कति लागेको छ त्यो कमाइबाट चाहिँ कस्ट घटाइदिने र अरू एक्स्ट्रा एक्स्ट्रा कस्टहरू जति छ त्यो सबै घटाएर लास्टमा चाहिँ नेट प्रफिट निस्किन्छ, त्यही हो इन्कम स्टेटमेन्ट भनेको। सिम्पली बुझ्दाखेरि, सर्टकटमा बुझ्दाखेरि कमाइबाट जति पनि कस्ट लागेको छ त्यो घटाइदियो भने लास्टमा नेट प्रफिट कति आउँछ त्यही हो इन्कम स्टेटमेन्ट। भन्नाले तपाईँको कमाइको स्टेटमेन्ट बनाउने हो कि इन्कम स्टेटमेन्ट भनेको। Okay, yes, profit and loss statement भन्नाले त्यो छुट्टै हुन्छ डेबिट क्रेडिट साइड, तर इन्कम स्टेटमेन्टमा डेबिट क्रेडिट साइड हुँदैन, सिधै इन्कमको स्टेटमेन्ट हुन्छ। भन्नाले प्रफिट एन्ड लस अकाउन्ट भनेको टी बेसिसमा हुन्छ, यता डेबिट यता क्रेडिट र यता एक्सपेन्सेस लेख्ने यता इन्कम लेख्ने क्रेडिट साइडमा होइन। सो यता इन्कम स्टेटमेन्टमा चाहिँ त्यो डेबिट क्रेडिट हुँदैन, सिधै पहिला इन्कम लेख्छौँ, त्यसपछि जति कस्ट लागेको छ कस्ट अफ गुड्स सोल्ड, त्यसपछि कस्ट अफ गुड्स सोल्ड घटाइदिएपछि ग्रस इन्कम आउँछ, त्यसपछि चाहिँ जति पनि फिक्स्ड कस्टहरू छ त्यो सबै घटाएर लास्टमा नेट प्रफिट जति छ त्यो हो है। नेट प्रफिट आइसकेपछि इन्कम स्टेटमेन्ट त्यसरी हुन्छ। यस, ओके है। सो इन्कम स्टेटमेन्ट तपाईँलाई सोध्छ होइन, इन्कम स्टेटमेन्ट बनाउनुहोस् भनेर दुईटा तरिकाबाट सोध्छ है। एउटा एब्जर्प्सन कस्टबाट सोध्छ, एउटा भेरिएबल कस्टबाट सोध्छ। सर दुईटा तरिका किन सोध्छ त एब्जर्प्सन कस्ट र भेरिएबल कस्ट? एब्जर्प्सन कस्ट र भेरिएबल कस्ट हिजो हामीले कुरा गरेको थियौँ होइन।
तर आज फेरि गर्छौँ, एकचोटि फेरि गर्छौँ, किनकि तपाईँहरूलाई त्यो बेसिक कन्सेप्ट यदि कसैले हेर्नु भएको छैन, त्यही भएर एकचोटि म फेरि गर्छु एकचोटि है। सो बेसिकली यहाँ हेर्नुहोस्, इन्कम स्टेटमेन्ट कम्पनीले बनाउँदाखेरि या कुनै पनि बिजनेसले म्यानेजमेन्टले बनाउँदाखेरि चाहिँ एउटा आफ्नो लागि बनाउँछ, एउटा अरूको लागि बनाउँछ। अरूको लागि भन्नाले को को हो त अरूमा? अरूमा को को पर्छ? सरकार पर्छ होइन, सेयर होल्डरहरू पर्छ, स्टेक होल्डरहरू पर्छ, बाहिरको इन्भेस्टरहरू पर्छ। सर यो दुईटा तरिका किन हुन्छ त होइन? यो अरूको लागि र आफ्नो लागि छुट्टै छुट्टै किन बनाइन्छ त होइन? छुट्टै छुट्टै किन बनाइन्छ? यस्तो हेर्नुहोस्, कुनै पनि कम्पनीमा केही कस्टहरू भनेको सङ्क कस्ट हुन्छ। सङ्क कस्ट भनेको अनरिलेभेन्ट, तपाईँले जे गरे पनि नगरे पनि त्यो कस्ट लाग्छ नै लाग्छ। ओके, त्यसलाई भन्छ फिक्स्ड कस्ट। ओके, फिक्स्ड कस्टहरू भनेको डिसिजन मेकिङमा खासै फरक पार्ने चिज होइन। जस्तै इक्जाम्पलको लागि फ्याक्ट्रीको रेन्ट भयो, तपाईँले थोरै बनाए पनि धेरै बनाए पनि रेन्ट त्यति नै लाग्ने हो, त्यही भएर तपाईँको डिसिजन मेकिङमा त्यो चाहिँ असर पर्दैन। ओके, जस्तै इक्जाम्पलको लागि मानौ फ्याक्ट्रीको क्यापासिटी भनेको 10,000 छ र फ्याक्ट्रीको रेन्ट भनेको 1 लाख छ भनेपछि तपाईँले क्यापासिटी 10,000 बनाए पनि 1 लाख नै रेन्ट लाग्ने हो र 5,000 त्यो प्रडक्ट बनाए पनि 1 लाख नै रेन्ट लाग्ने हो। त्यही भएर त्यो डिसिजन मेकिङमा फरकै पर्दैन। किन? किनकि त्यो जति बनाए पनि त्यो कस्ट चेन्ज हुने होइन। त्यही भएर त्यो भनेको इरिलेभेन्ट कस्ट हो, रिलिभेन्ट छैन। त्यो कस्ट भनेको मतलबै नगर्ने होइन। त्यो जति बनाए पनि त्यो कस्ट त्यति नै लाग्ने हो, नबनाए पनि त्यति नै लाग्ने हो। तपाईँले एउटा सामान पनि नबनायो भने फ्याक्ट्रीको कस्ट भनेको 1 लाख नै लाग्ने हो, यदि रेन्टमा अझ लिनु भएको छ भने है। त्यही भएर त्यो हाम्रो डिसिजन मेकिङमा खासै फरक पर्दैन, तर कस्ट त हो है। त्यही भएर स्ट्राटेजिक डिसिजन मेकिङको लागि म्यानेजमेन्टलाई चाहिने भनेको इरिलेभेन्ट कस्टहरूलाई लिँदैन है। म्यानेजमेन्टभित्र आफ्नो लागि अकाउन्टिङ बनाउनको लागि चाहिँ आफ्नो लागि कुनै पनि क्यालकुलेसन गरिरहेको छ भने म्यानेजमेन्टलाई त्यो इरिलेभेन्ट कस्ट एड गर्यो भने चाहिँ फेरि डिसिजन इफेक्टिभ हुँदैन होइन, राम्रो डिसिजन लिन सकिँदैन। त्यही भएर जुन कुरा होइन, जुन कुराले फरकै पर्दैन त्यो कस्टै नलिने होइन। जुन कस्ट हाम्रो डिसिजन मेकिङमा असर नै पर्दैन, थोरै बनाए पनि धेरै बनाए पनि त्यो कस्ट भनेको त्यति नै लाग्ने हो, नबनाए पनि त्यति नै लाग्ने हो। त्यही भएर त्यो कस्टलाई म्यानेजमेन्टले गन्दै गन्दैन है, गन्दैन। कुरा बुझ्नुभयो? फिक्स कस्ट भनेको इरिलेभेन्ट कस्ट किन हो? किनकि थोरै बनाए पनि धेरै बनाए पनि त्यो कस्ट भनेको त्यति नै लाग्ने हो, डिसिजनमा फरकै पर्दैन। ओके, जति स्ट्राटेजी लगाएर तपाईँले जति कस्ट बनाए पनि त्यो फिक्स कस्ट भनेको त्यति लाग्छ लाग्छ, 1 लाख भनेको लाग्छ लाग्छ त्यो फ्याक्ट्री रेन्ट भनेको। कुरा बुझ्नुभयो सबैले है? त्यही भएर म्यानेजमेन्टले आफ्नो लागि यदि इन्कम स्टेटमेन्ट बनाएको छ भने डिसिजन मेकिङको लागि बनाएको छ, फ्युचरको लागि इम्प्रुभमेन्ट गर्नको लागि बनाएको छ भने त्यो इरिलिभेन्ट कस्टहरू लिँदैन र म्यानेजमेन्टले आफ्नो लागि बनायो भने भेरिएबल कस्टको बेसिसमा बनाउँछ। भेरिएबल कस्ट भनेको हरेक प्रोडक्ट अनुसार जति प्रोडक्ट बढाउनुहुन्छ त्यति धेरै कस्ट हुन्छ, जति प्रोडक्ट घटाउनुहुन्छ त्यति कम कस्ट हुन्छ। सो त्यसलाई भन्छ भेरिएबल कस्ट। भेरिएबल कस्ट भनेको भेरी गर्ने, भेरी गर्ने भनेको बदलिने, हरेक प्रोडक्ट अनुसार हरेक प्रोडक्ट पछि नै बदलिने। ओके, जस्तै एउटा पेनको भेरिएबल कस्ट भनेको मानौ 1000 रुपियाँ छ भने यही दुईटा पेन बनायो भने 2000 लाग्छ, पाँचवटा पेन बनायो भने 5000 लाग्छ। तर फिक्स्ड कस्ट भनेको मानौ 10,000 फ्याक्ट्री रेन्ट फिक्स्ड कस्ट छ भनेपछि यो पेन एकवटा बनाए पनि त्यो फ्याक्ट्री रेन्ट 10,000 नै लाग्ने हो, 10वटा बनाए पनि 10,000 नै लाग्ने हो, 100वटा बनाए पनि 10,000 नै लाग्ने हो। कुरा बुझ्नुभयो सबैले? भेरिएबल कस्ट र फिक्स्ड कस्ट भनेको के छुट्याउनु भयो? यस, भेरिएबल कस्ट भनेको चेन्ज भइराख्ने प्रोडक्ट अनुसार है, जति प्रोडक्ट बनाउनुहुन्छ त्यति चेन्ज भइरहेको छ। फिक्स्ड कस्ट भनेको चेन्ज हुँदैन। फिक्स्ड कस्ट र भेरिएबल कस्ट बुझ्नुभयो सबैले? सबैले फिक्स्ड कस्ट र भेरिएबल कस्ट बुझ्नुभयो? यस। अब यहाँ हेरौँ, अब यहाँ हेरौँ है, हिजो हामीले के कुरा गरेको थियौँ भनेपछि होइन, यहाँ हेरौँ, एलिमेन्ट अफ कस्टको कुरा गरेको थियौँ है। अब यहाँ हेर्नुहोस्, म्यानुफ्याक्चरिङ कस्टको मेन कुरा गर्ने हो है। यस, ठिक छ, सबैले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि इन्कम स्टेटमेन्ट निकाल्दाखेरि नि, इन्कम स्टेटमेन्ट निकाल्दाखेरि सबसे सुरुमा सेल्स गरेर कति कमाइ भएको छ। जस्तै कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी छ भने, कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी छ भने म्यानुफ्याक्चरिङ कम्पनी भनेको के त? केही सामान बनाउने र त्यो सामान मार्केटमा गएर बेच्ने, त्यहाँबाट पैसा कमाउने होइन। जस्तै मानौ 100वटा पेन बनाएर बेचेको छ, 100वटा पेन सेल्स गरेको छ, कतिमा? 1000 रुपियाँमा सेल्स गरेको छ भने यसको रेभेन्यू सेल्स अमाउन्ट कति आयो त? 1 लाख रुपियाँ सेल्स अमाउन्ट आयो है, 1 लाख रुपियाँ सेल्स अमाउन्ट आयो। सो पहिला इन्कम स्टेटमेन्टमा सबसे सुरुमा रेभेन्यू अमाउन्ट, सेल्स अमाउन्ट कति हुन्छ त्यो देखाउँछ। ओके, त्यसपछि चाहिँ यसमा यो 100वटा पेन 100वटा बेचेको छ भने त्यसपछि चाहिँ यो सेल्स देखाइसकेपछि यो 100वटा पेन बनाउनको लागि कति खर्च लागेको छ, त्यसलाई के भन्छ? कस्ट अफ गुड सोल्ड। नाममा के छ? कस्ट अफ, यस सरोजी एकदम सही भन्नुभयो, cost of good sold. Cost of good sold भनेको नाममा के छ? Cost of good sold. Good sold गरेको जति गुड्स हामीले सेल गरेको छौँ त्यसको कस्ट कति पर्छ है। त्यही भएर हामीले minus cost of good sold गर्नुपर्ने हुन्छ। ओके, अब मेन यहाँ यही छ है। कस्ट अफ गुड सोल्ड भनेको यहाँ तपाईँले भेरिएबल कस्ट अनुसार लियो भने यसमा भेरिएबल कस्ट मात्र आउँछ कस्ट अफ गुड सोल्डमा है, यदि भेरिएबल कस्टको अनुसार इन्कम स्टेटमेन्ट बनाइराख्नु भएको छ भने। तर फिक्स त्यो एब्जर्प्सन कस्ट अनुसार यो इन्कम स्टेटमेन्ट बनाइराख्नु भएको छ भने यसमा भनेको फिक्स कस्ट पनि आउँछ, यसमा भनेको फिक्स कस्ट पनि जोडिन्छ। तर कुन वाला फिक्स कस्ट? म्यानुफ्याक्चरिङवाला फिक्स कस्ट। भन्नाले कस्ट अफ गुड्स सोल्ड भनेको यो गुड्स कहाँ बनाइन्छ त? यो गुड्स कहाँ बनाइन्छ? के फ्याक्ट्रीमा बनाइन्छ? यस, गुड्स भनेको कहाँ बनाइन्छ? फ्याक्ट्रीमा बनाइन्छ। अफिसमा त बनाउँदैन, अफिसमा त स्टाफहरू हुन्छ, एकाउन्टेन्टहरू हुन्छ, त्यहाँ त गुड्स बनाइँदैन नि त, त्यो त फ्याक्ट्रीमा बनाउने हो। के फ्याक्ट्री र अफिस के डिफ्रेन्स थाहा छ तपाईँहरूलाई? फ्याक्ट्री र अफिस के डिफ्रेन्स थाहा छ तपाईँहरूलाई? सबैलाई के फ्याक्ट्री र अफिस थाहा छ डिफ्रेन्स भनेको? यस, त्यही भएर फ्याक्ट्री भन्दाखेरि गुड्स बनाउने ठाउँ सोच्नु होला, अफिस भनेपछि एकाउन्टिङ गर्ने, अडिट गर्ने यो ठाउँहरू सोच्नु होला, म्यानेजरहरू बस्ने ठाउँहरू सोच्नु होला। ओके, त्यही भएर चाहिँ गुड्स भने कस्ट अफ गुड्स सोल्ड भनेको यसमा फ्याक्ट्रीको कस्ट मात्र आउँछ। भन्नाले यो पेन बनाउनको लागि जति खर्च भएको छ त्यतिसम्म मात्र आउँछ, बनाउने सम्मको खर्च आउँछ, त्यसपछिको खर्च आउँदैन कस्ट अफ गुड्स सोल्डमा। ओके, बनाउने सम्मको, यो पेन रेडी हुने सम्मको खर्च आउँछ, रेडी भइसकेर गोडाउनमा जाने त्यो खर्चहरू आउँदैन, गोडाउनमा गएर बेच्ने खर्चहरू त्यो खर्चहरू आउँदैन, तयारी हुनेसम्मको खर्च मात्र आउँछ। ओके, त्यसलाई भन्छ फ्याक्ट्री कस्ट या म्यानुफ्याक्चरिङ कस्ट। ओके, सो हाम्रो हिजोको कुरामा हैन, मेटेरियल, लेबर र एक्सपेन्सेसको कुरामा हामीले के भनेको थियौँ? यो पनि फ्याक्ट्रीमा लाग्छ, यो पनि फ्याक्ट्रीमा लाग्छ। यो फ्याक्ट्रीमा कुन कुन लाग्छ त? यति यो साइड डाइरेक्ट लाग्छ र यो साइड भनेको यति भनेको फ्याक्ट्रीमा लाग्ने खर्च हो। यस, यो साइड भनेको हैन direct material, direct labour, direct expenses र त्यसपछि उता इन्डाइरेक्ट मेटेरियलमा चाहिँ फिक्स कस्ट र भेरिएबल कस्ट। यस, यति भनेको फ्याक्ट्रीमा लाग्ने खर्च थियो हैन, र यो बाँकी भनेको यो दुईटा भनेको चाहिँ अफिसमा लाग्ने खर्च थियो, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लाग्ने खर्च थियो। यस, त्यही कुरा गरेको हामीले हिजो। यस, सबैजना भन्नुहोस् हो कि होइन? यस, फ्याक्ट्रीमा लाग्ने खर्च के के थियो त? यता इन्डाइरेक्ट मेटेरियल भनेको के हो त? फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। ओके, indirect मेटेरियलमा के के आउँछ? फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड है। सो भेरिएबल कस्टबाट हामीलाई सोध्यो भने, भेरिएबल कस्टबाट हामीलाई सोध्यो भने यो तिनटा, यो direct material, direct labour, direct expenses भनेको प्राइम कस्ट भयो। प्राइम कस्ट प्लस यताको भेरिएबल पार्ट मात्रै लिन्छौँ हामीले। ओके, त्यो फ्याक्ट्रीको भेरिएबल पार्ट मात्रै लिन्छौँ। यो तिनटै भनेको भेरिएबल पार्ट हो प्राइम कस्टको, direct material, direct labour, direct expenses र उता साइडको इन्डाइरेक्ट मेटेरियलवाला म्यानुफ्याक्चरिङ साइडमा भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै लिन्छौँ। ओके, ओभरहेड भनेको कुनै पनि यो हेड भित्र पर्ने होइन, यो ओभरहेड भनेको कस्ट हो। ओके, त्यो कस्टको नाम हो, एक्सपेन्सेसको नाम हो फ्याक्ट्री ओभरहेड भनेर। ओके, सो फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री भित्रको खर्च भनेको। ओके, सो त्यो छुट्टै त्यो एउटा हेडिङ नै छ, त्यस्तो छैन है। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री रिलेटेड खर्च भनेको है, त्यो कुरा बुझ्नु होला। ओके, सो त्यही भएर भेरिएबल कस्ट अनुसार मागेको छ भने हामीले के जोड्छौँ? Direct material, direct labour, direct expenses र यता साइडको भेरिएबल जोड्छौँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड है। र यता त्यसपछि एब्जर्प्सन कस्ट सोधेको छ भने एब्जर्प्सन कस्ट अनुसार सोधेको छ भने यो भनेको टोटल म्यानुफ्याक्चरिङ कस्ट हो। हिजो हामीले के डिस्कसन गरेको थियौँ? एब्जर्प्सन कस्ट होइन। यहाँ म्यानुफ्याक्चरिङ कस्टलाई नै के भन्छ? एब्जर्प्सन कस्ट पनि भनिन्छ होइन। यहाँ हामीले हिजो यही डिस्कसन गरेको थियौँ, त्यही भएर बेसिक क्लास भनेको एकदम इम्पोर्टेन्ट थियो। त्यही भएर यहाँ हामीले म्यानुफ्याक्चरिङ कस्टलाई नै के भन्छौँ? एब्जर्प्सन कस्ट भन्छौँ। र यसमा के के आउँछ त? Direct material, direct labour, direct expenses र variable factory overhead or manufacturing overhead र fixed factory overhead, manufacturing overhead. हेर्नुहोस्, 4 र 5 नम्बर दुवै आउँछ। ओके, सो यो कुरामा तपाईँले कन्फ्युजन हुनु भएन है। सो एकदम डिटेलमा गरेको, बिस्तारै गरेको, यसमा चाहिँ तपाईँले कन्फ्युजन हुन भएन है। यस, हिजोको भिडियो ग्रुपमा छ है, हिजोको भिडियो ग्रुपमा छ है। हिजोको भिडियो पब्लिक नै छ, फर्स्ट र सेकेन्ड भिडियो पब्लिक नै छ, युट्युबमै छ है। सो ओके, त्यसपछि यहाँ हेरौँ है। र सबैले बुझ्नुभयो एब्जर्प्सन कस्ट र भेरिएबल कस्ट भनेको सबैले बुझ्नुभयो। सो मेन कस्ट कहाँ आउने हो त? यो कस्ट अफ गुड सोल्डमै आउने हो है। मेन कस्ट भनेको यो कस्ट अफ गुड सोल्डमा आउने हो है। तिनीहरूले कस्ट कहाँ जोड्छ त? त्यो गुड सोल्ड भनेको जुन सामान बेचेको छ त्यसको कस्ट भेरिएबलमा छ, कि एब्जर्प्सनमा छ। ओके, त्यही कुरा आउने हो है। त्यही भएर एउटा एकचोटि हामीले हेरिहाल्छौँ। र भेरिएबल कस्ट अनुसार के भन्छ, जस्तै कि कुनै पनि प्रोडक्टको कस्ट भन्नु भनेको होइन, प्रोडक्टको कस्ट भनेको जति भेरिएबल छ त्यो जोडिने हो। तर जुन फिक्स्ड कस्ट छ नि, फ्याक्ट्रीको फिक्स्ड कस्ट भनेको त्यो चाहिँ पिरियडको कस्ट हो। पिरियडको कस्ट भन्नाले त्यो इरिलेभेन्ट कस्ट भन्नाले त्यो रेन्ट वाइज महिनाको खर्च होइन। पिरियड कस्ट भनेको महिनाको खर्च या वर्षको खर्च, त्यो कस्टहरू हो है पिरियड कस्ट भनेको। त्यही भएर एकचोटि म तपाईँलाई एउटा फर्मेट देखाउँछु। ओके, सो तपाईँले अझै अन्डरस्ट्यान्डिङ क्लियर हुन्छ। यस, वाट्सएपमा पनि मैले पठाएको छु है। सो यहाँ हेर्नुहोस्, यो डायग्राम हेर्नुहोस्, यो चार्टले राम्ररी एक्सप्लेन गरेको छ। यहाँ हेर्नुहोस् है, प्रोडक्ट कस्ट भनेको छ एब्जर्प्सन कस्टको बेसिसमा र भेरिएबल कस्टिङको बेसिसमा भनेको छ। हामीले एउटा क्वेसन गर्न थालेपछि तपाईँले धेरै कुरा मजाले बुझ्नुहुन्छ। ओके, सो तबसम्म चाहिँ तपाईँले बुझ्न खोज्नुहोस्, क्वेसन गर्ने हो भने एकदम मजाले बुझ्छौँ। हल्का कन्सेप्ट मात्र डिस्कस गरिरहेको, यदि कसैलाई कन्सेप्ट मात्र भन्नाले हाम्रो क्लास भनेको यस्तो बानी छैन कसैलाई होइन, लगभग कन्सेप्ट सुरुमा क्लियर गरेर सुरुमा नेपालको स्टुडेन्टहरूलाई के बानी छ भने पहिला फर्मुला रट्ने होइन, यो यो छ यसरी फिट गर्नुपर्छ भनेर। तर हाम्रो क्लासमा फर्मुला रटाइँदैन, सुरुमा कन्सेप्ट गराइन्छ र त्यो बेसिसमा क्वेसनहरू बुझाइन्छ। त्यही भएर तपाईँहरूलाई क्वेसन नगरेसम्म हल्का नबुझेको जस्तो लाग्न सक्छ, क्वेसन गरेसम्म तपाईँहरूले पेसेन्स राख्नुहोस्, एकदम दामी पारामा क्वेसन गर्नुहुन्छ। ओके, सो त्यसमा केही पनि प्रब्लम हुँदैन है। सो नेक्स्ट लेभल है। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, प्रोडक्ट कस्ट छ, एब्जर्प्सन कस्ट र variable cost. Okay, so absorption कस्टमा के के आउँछ यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल आउँछ, डाइरेक्ट लेबर आउँछ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ। ओके, भनेको यो इन्डाइरेक्ट मेटेरियलवाला हो है। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको इन्डाइरेक्ट मेटेरियलवाला, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ है, इन्डाइरेक्ट मेटेरियलवाला। ओके, दुवै आउँछ, भेरिएबल र म्यानुफ्याक्चरिङ के अरे भेरिएबल र फिक्स्ड दुवै आउँछ है। त्यसपछि यता भेरिएबल कस्टिङमा के के आउँछ त, भेरिएबल कस्टिङमा यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै आउँछ। त्यो इन्डाइरेक्ट मेटेरियलवाला भेरिएबलको पार्ट मात्रै आउँछ है। त्यसपछि यो पिरियड कस्ट भनेको एब्जर्प्सन कस्टको बेसिसमा के के छ त, जेनरल एडमिनिस्ट्रेटिभ कस्ट भनेको अफिसियल एक्सपेन्सेस, अफिसमा हुने एक्सपेन्सेस, अफिसको इम्प्लोइहरूलाई स्यालेरी दिने एक्सपेन्सेस या अफिसको रेन्टहरू भइहाल्यो होइन, या प्रिन्टिङ एन्ड स्टेसनरीहरू भइहाल्यो, अडिटको त्योहरू भइहाल्यो होइन, त्योहरू भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको एडभर्टाइजमेन्टको खर्च भयो या सेल्स त्यो सोरुमको खर्चहरू भयो, selling and distribution expenses basically त्यो कुराहरू भइहाल्यो। योहरू भनेको पिरियड कस्ट हो, यो भनेको डिसिजन मेकिङमा असर पर्दैन यिनीहरू होइन। ओके, त्यसपछि यहाँ म्यानुफ्याक्चरिङको डिसिजनमा असर पर्दैन, सेलिङको डिसिजनमा फेरि असर पर्छ यिनीहरूले। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि चाहिँ यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, यता भेरिएबल पार्टमा हेर्नुहोस्, भेरिएबल पार्टमा पिरियड कस्ट भनेको के के हो त, पिरियड कस्ट भनेको fixed manufacturing overhead, general administrative overhead, selling and distribution overhead. यो दुवैमा चेन्जेस के छ त, यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड उता प्रोडक्ट कस्टमा जोडिन्छ, एब्जर्प्सन कस्टमा, यता पिरियड कस्टमा जोडिन्छ। ओके, सो यति कुराहरू हो होइन। त्यसपछि चाहिँ मैले तपाईँलाई एउटा फर्मेट देखाइदिन्छु इन्कम स्टेटमेन्टको। ओके, इन्कम स्टेटमेन्टको फर्मेट हेर्नुहोस्, एब्जर्प्सनको बेसिसमा पनि र भेरिएबलको बेसिसमा पनि। त्यसपछि क्वेसन गर्न थाल्छौँ हामीले। ओके, यहाँ फर्मेट हेर्नुहोस् है, फर्मेट अफ इन्कम स्टेटमेन्ट हुन त नचाहिनु पर्ने फर्मेट भनेको होइन, तर पनि अब कतिको फर्स्ट टाइम छ भने हामीले गर्दा राम्रो कुरा हो। Income statement under absorption costing is given below है, एब्जर्प्सन कस्टिङको बेसिसमा दिएको छ है, income statement under absorption costing. Okay, यहाँ अमाउन्ट दिएको छ है, यहाँ पार्टिकुलर्स दिएको छ। सबसे सुरुमा के दिएको छ, सेल्स रेभिन्यू दिएको छ। ओके, सेल्स रेभिन्यू दिएको छ। त्यसपछि less total cost of goods sold होइन, टोटल कस्ट अफ गुड्स सोल्डमा के के आउँछ त, direct material, direct labour, direct expenses, other variable manufacturing overhead र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। किनकि यो अब्जर्प्सनको बेसिसमा छ, एब्जर्प्सन कस्टिङको बेसिसमा छ, त्यही भएर यो दुवै आउँछ है, भेरिएबल पनि आउँछ, फिक्स पनि आउँछ। ओके, बाँकी direct material, direct labour, direct expenses त दुवैमा आइहाल्यो है। ओके, तर यो भेरिएबलको बेसिसमा भएको भए, भेरिएबल कस्टिङको बेसिसमा भएको भए यो फिक्स्डवाला चाहिँ आउँथेन। ओके, यो फिक्स्डवाला चाहिँ आउँथेन है, त्यही भएर कुरा बुझ्नुभयो होला। त्यसपछि total cost of goods sold सबै माथिको जोडियो भने यति आउँछ। र त्यसपछि add opening stock, opening stock भनेको यो हामीले जुन बिजनेस इयर स्टार्ट गरेको छौँ त्योभन्दा पहिला पनि लास्ट इयरको केही सामानहरू बचेको होला, त्यो जोड्नु पर्ने हुन्छ हामीले होइन। किनकि किन जोड्नु पर्ने हुन्छ, यो सुरुको स्टक किन जोड्नु पर्ने हुन्छ, किनकि त्यो जुन सामान हामीले बेचेको छौँ त्यसमा त त्यो ओपनिङ स्टक पनि गयो होला नि त, हो कि होइन? जुन सामान हामीले बेचेको छौँ त्यसमा त त्यो पछिल्लो वर्षको सामानहरू पनि गयो होला। पछिल्लो वर्ष बनाएको सामान यदि बाँकी छ भने त्यो सामानहरू पनि हामीले बेच्यो होला। त्यही भएर एड ओपनिङ स्टक गर्छौँ। ओके, र त्यसपछि लेस क्लोजिङ स्टक गर्छौँ। लेस क्लोजिङ स्टक किन गर्छौँ? किनकि जुन कस्ट अफ गुड सोल्ड छ नि, जुन सामान हामीले बेचेको छौँ त्यसमा त क्लोजिङ स्टक भनेको यति सामान हाम्रो वर्षको अन्तिममा रह्यो है। अब कस्ट अफ गुड सोल्ड जुन सामान हामीले बेचेको छौँ त्यसमा त यो कस्ट जोड्न भएन नि त, कस्ट अफ यो क्लोजिङ स्टकको कस्ट, त्यही भएर लेस क्लोजिङ स्टक हामीले गर्छौँ। ओके, लेस क्लोजिङ स्टक त्यही भएर गर्छौँ। ओके, त्यसपछि cost of good sold before adjustment यो आइहाल्छ है, बिफोर एडजस्टमेन्ट यो कस्ट अफ गुड सोल्ड आइहाल्यो। त्यसपछि चाहिँ add unfavourable variable variance and variable manufacturing overhead भनेको अहिले हामीले गर्छौँ। क्वेसन अनुसार यो अनफेभरेबलको कुरा आयो भने त्यसपछि तपाईँले बेटर अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ। ओके, त्यसपछि less favourable variable and variable manufacturing overhead यो पनि हामीले क्वेसनसँगै गर्छौँ, त्यो बेला बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। ओके, कुनै क्वेसन पढेर गऱ्यो भने। त्यसपछि एड अन्डर एब्जर्ब यो पनि क्वेसनसँग गर्छौँ, ओभर एब्जर्ब यो पनि क्वेसनसँग गर्छौँ। ओके, त्यसपछि ग्रस प्रफिट आउँछ है। त्यसपछि less non manufacturing overhead, non manufacturing overhead भनेको अफिसियल खर्च र सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चहरू है। त्यही भएर fix administrative overhead, variable administrative, fix selling, variable selling, त्यसपछि अदर नन म्यानुफ्याक्चरिङ भेरिएबल कुनै छ भनेपछि त्यो हामीले जोड्छौँ। त्यसपछि यो घटाइसकेपछि के आउँछ? अर्निङ बिफोर ट्याक्स आउँछ र ट्याक्स घटाइदिएपछि नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। ओके, यो तपाईँलाई यो लगभग यो फर्मेट त थाहा छ होइन, फर्मेट त बुझियो है, फर्मेट बुझ्नुभयो कस्तो छ। सबसे सुरुमा सेल्स, त्यसपछि कस्ट अफ गुड्स सोल्ड, त्यसपछि ओपनिङ क्लोजिङ होइन, त्यसपछि चाहिँ यस ट्याक्स रेट त्यो क्वेसन अनुसार दिएको हुन्छ है। ट्याक्स रेट क्वेसन अनुसार दिएको हुन्छ, हरेक क्वेसनमा छुट्टै छुट्टै ट्याक्स रेटहरू हुन्छ। Okay, so tax rate question अनुसार दिएको हुन्छ। ओके है, सो अर्को कुरा त्यसपछि भेरिएबलको कुरा हेरौँ हामी है, भेरिएबल कस्टिङको कुरा गरौँ। ओके, यो एब्जर्प्सन कस्टिङको बेसिसमा थियो। बेसिकली तपाईँले डिफ्रेन्स कहाँ पाउनुहुन्छ त? यो कुरामा, यो ठाउँमा डिफ्रेन्स पाउनुहुन्छ। ओके, त्यति राम्रोसँग त बुझेको छैन, पेसेन्स राख्दैछु, बुझ्छु कि लेट? यस हुन्छ है। ओके, एकैचोटि तपाईँले साइन्स ब्याकग्राउन्डबाट आउनु भएको छ भने तपाईँलाई टाइम लाग्छ रविजी। ओके, सो तपाईँलाई टाइम लाग्छ अब है, त्यो क्लास इनकेस गरिसक्नु भएको छ एकचोटि फेरि रिपिट गरेर त्यो तपाईँले हेर्नु होला है। ओके, एकदमै डिटेलमा जिरो लेभलबाट नै गरेको हो हामीले, तर एउटै कुरा घरिघरि फेरि त्यो पेसेन्स राख्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। ओके, पेसेन्स राख्नुहोस्, बुझ्नुहुन्छ मजाले। नबुझेको कुरा पछि मलाई कल गरेर सोद्धा हुन्छ तपाईँले। ओके, के कुरा बुझ्नु भएन भनेर है, किनकि साइन्स ब्याकग्राउन्डबाट एकैचोटि अब यता आइसकेपछि त्यो टर्महरू नै बुझ्न टाइम लाग्छ। ओके, टर्महरू नै बुझ्न टाइम लाग्छ, त्यही भएर चाहिँ बुझ्नुहुन्छ है। ओके, त्यसपछि यता हेर्नुहोस् है, हार चाहिँ मान्ने होइन, यस सबैले मिल्छ, कल गरेर सोध्न जसले पनि मिल्छ। ओके, जसले पनि मिल्छ कल गरेर सोध्न, यदि बुझेको छैन भने है। ओके, बुझेको छैन सोध्न मिल्छ। ओके, र मलाई कल गरेर यदि तपाईँको त्यो कल रिसिभ भएन भने म कल ब्याक चाहिँ गर्छु के थियो भनेर। ओके, म्यासेजहरूको खासै रिप्लाई नआउन सक्छ किनकि एकै दिनमा धेरै म्यासेजहरू आउँछ। ओके, सो त्यही भएर कति म्यासेजहरू हेर्नै मिल्दैन, मैले भन्नाले हेर्नै भ्याउँदैन, मिल्दैन कि भ्याउँदैन। सो ओके, त्यसपछि भेरिएबल कस्टिङको बेसिसमा हामीले गरौँ है। The following is the format है, भेरिएबल कस्टिङको बेसिसमा फर्मेट छ। यसमा के बेसिकली हामीले के डिफ्रेन्स पत्ता लगाउँछौँ त त्यही फिक्स्डवाला डिफ्रेन्स मात्र हेर्छौँ हामीले है। सेल्स रेभेन्यू छ, यो सेल्स आइसक्यो, less variable cost of sales भनेको यहाँ हेर्नुहोस्, direct material, direct labour, direct expenses र other variable and manufacturing overhead है। यो के variable manufacturing overhead production unit into RS त्यो जति हुन्छ होइन, त्यो यहाँ हेर्नुहोस् है। यहाँ के थियो त अदर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि थियो र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि थियो एब्जर्प्सन कस्टको बेसिसमा। ओके, तर यहाँ भेरिएबल कस्टमा के छैन, अदर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै छ तर फिक्स्ड ओभरहेड छैन। ओके, डिफ्रेन्स बुझ्नुभयो, त्यही एउटा डिफ्रेन्स हो है। यस, टेलिग्राममा जोइन भएन सर, ठिक छ, टेलिग्राममा म जोइन गरिदिन्छु। ओके, त्यसको कुरा भएन है। सो एउटा मात्र डिफ्रेन्स छ, त्यही फिक्स्डवालाको डिफ्रेन्स छ। एब्जर्प्सन कस्टको बेसिसमा फिक्स्ड पनि जोडिन्छ किनकि त्यो सरकारलाई त भन्न भएन नि त होइन, यो हाम्रो फिक्स्ड कस्ट भनेको इरिलिभेन्ट हो, त्यही भएर हामीले जोडेन भनेर के त्यो भन्न मिल्छ आउटसाइडरहरूलाई? यो म्यानेजमेन्टले पो बुझेको छ, यो कस्ट गरे पनि त्यो जोडे पनि नजोडे पनि हाम्रो डिसिजनमा चाहिँ त्यो फरक पर्ने होइन, त्यही भएर इरिलिभेन्ट हो, यसलाई हामीले जोड्दैनौँ, यो हाम्रो डिसिजन मेकिङको लागि काम लाग्दैन।
तर सरकारले त त्यो कुरा बुझ्दैन। सरकारले त भन्छ नि, यो त तपाईँको कस्ट किन नजोडेको, बढी प्रफिट देखाउन खोजेको तपाईँले, होइन? त्यही भएर बाहिर आउटसाइडरहरूले पनि के भन्छ, ए तपाईँको यो कस्ट तपाईँले जोड्नु भएको छैन, बढी प्रफिट आइरहेको छ, त्यसको कारण त्यही भएर यो कस्ट जोड्नुहोस्, होइन, घटाउनुहोस् कस्ट। ओके, कस्टमा चाहिँ यो फिक्स कस्ट पनि जोड्नुहोस् भन्न खोजेको हो कि होइन? त्यही भएर म्यानेजमेन्टले आफ्नो लागि छुट्टै बनाउँछ भेरिएबल कस्टिङको बेसिसमा है इन्कम स्टेटमेन्ट। ओके, किन बनाउँछ? त्यो डिसिजन मेकिङको लागि इफेक्टिभ हुन्छ। त्यही भएर जुन कस्टले चेन्ज नै पार्दैन त्यो कस्ट जोडेर के काम है, त्यही भएर। ओके, र त्यसपछि variable cost of goods manufacturing आयो। त्यसपछि add opening stock less closing stock, same कुरा हो माथि जस्तै। ओके, र त्यसपछि variable cost of goods sold before adjustment आइसक्यो। त्यसपछि एड अनफेभरेबल भेरिएबल, यो हामीले त्यो क्वेसनसँगै गर्छौँ, अनफेभरेबल फेभरेबल भनेको। ओके, र त्यसपछि variable cost of goods sold after adjustment, यो other variable, non manufacturing variable, administrative, यो त सेम भइहाल्यो। भेरिएबल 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 होइन, भेरिएबल कस्टको बेसिसमा सबै पहिला भेरिएबल गर्छौँ र फिक्स्ड भनेको एकैचोटि लास्टमा घटाइदिन्छौँ। Okay, variable administrative, other variable, variable selling and distribution, other non manufacturing variable overhead। त्यसपछि टोटल भेरिएबल कस्ट निकाल्छौँ। त्यसपछि नेट कन्ट्रिब्युसन मार्जिन आउँछ। सबै भेरिएबल कस्ट निकालेर नेट कन्ट्रिब्युसन मार्जिन आउँछ र त्यसपछि चाहिँ लेस फिक्स कस्ट जति पनि छ सबै फिक्स कस्ट जोडिदिन्छौँ। त्यसपछि नेट इन्कम बिफोर ट्याक्स आउँछ र माइनस ट्याक्स गरेर चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स गरिदिन्छौँ हामीले। ओके, सो यति फर्मेट थियो। अब हामीले क्वेसनतर्फ जान्छौँ है। ओके, यति फर्मेट थियो, क्वेसनबाट धेरै राम्ररी क्लियर गर्नुहुन्छ। यो क्वेसन भनेको 15 मार्क्समा आएको छ है, 15 मार्क्समा आएको छ यो क्वेसन भनेको, र एकदमै सिम्पल छ, लिटरली एकदमै सिम्पल छ। जति हामीले गरेको छौँ अहिलेसम्म त्यो एक्स्ट्रा केही कुरा नगर्दा पनि तपाईँले मजाले बुझ्नुहुन्छ कि त्यस्तो सिम्पल क्वेसन छ। यहाँ हेर्नुहोस्, भर्खर लास्ट टाइम 15 मार्क्समा, ए 2020मा आएको रहेछ 15 मार्क्समा। ओके, सो यो क्वेसन एकचोटि तपाईँहरूले पढ्नुहोस् है, यो क्वेसन पढ्नुहोस्। यस, अहिलेसम्म त सिम्पल आएको छ। यस, केही केही गाह्रो कुराहरू पनि आउँछ, त्यसमा पनि सिम्पल बनाउँछौँ हामीले। यो क्वेसन पढ्नुहोस् सबैजनाले। सरस्वतीजी पढ्नुभयो? पढ्नुभयो? सबैले पढ्नुभयो? क्वेसन सक्यो? ओके, अब क्वेसन पढ्न भन्दाखेरि सबैले क्वेसन पढ्नु होला। ओके, किनकि क्वेसन नपढेर मैले मात्र पढ्यो भने तपाईँले बुझ्नुहुन्न है। त्यही भएर सरी, क्वेसन पढ्न टाइम दिएको छु, 1 मिनट टाइम दिएको छु होइन, भनेपछि त्यो क्वेसन पढ्नु नै होला, त्यो ड्युरेसनमा त्यो सकाउनु होला, किनकि त्यो बुझ्न धेरै इफेक्टिभ हुन्छ। ओके, सो यहाँ हेर्नुहोस् क्वेसनले के भनेको छ, 15 मार्क्समा आएको छ, धेरै राम्रो क्वेसन छ। ओके, एकदम मजाले बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस्, the national company reported the following operating results for December 2019। ठिक छ, के के भनेको छ यहाँ हेर्नुहोस्। सेल्स इन युनिट्स कति युनिट्स अरे? 4200 युनिट्स छ होइन। सेल्स इन युनिट्स भनेको 4200 युनिट्स, 4200 वटा प्रोडक्ट है। जस्तै पेन 4200 वटा युनिट, 4200 वटा pain. Okay, sales in units भनेको 4200 वटा युनिट सेल गरेको छ है, 4200 वटा युनिट सेल गरेको छ। त्यसपछि सेलिङ प्राइस पर युनिट कति रुपियाँमा सेल गरेको छ त? 20 रुपिसमा सेल गरेको छ। दिपाजीले क्वेसन ग्रुपमा राखिदिनु भएको भए हुने, मेरो त नेट स्लो भएर ब्लर देखिन्छ, बुझेकै छैन। ओके, म क्वेसन ग्रुपमा हालिदिउँला। ओके, नर्मली बोर्डमै छ भने ग्रुपमा ठिक छ, यदि ब्लर छ भने ओके म ग्रुपमा हालिदिन्छु भोलिबाट चाहिँ। ओके है, तर ग्रुपमा धेरै गुजुङ मुजुङ भइहाल्छ कि ग्रुपमा क्वेसनहरू हाल्यो भने है, त्यही भएर चाहिँ गुजुङ मुजुङ भइहाल्छ र त्यही भएर ग्रुपमा क्वेसन बोर्डैमा जब क्वेसन हुन्छ भनेपछि त्यही भएर ग्रुपमा नहालेको है। ओके, सो यहाँ हेर्नुहोस्, ठिक छ, यदि कसैलाई त्यस्तो प्रब्लम हुन्छ भने म ग्रुपमा हालिदिउँला question. Okay, sales in unit भनेको 4200 युनिट छ, सेलिङ प्राइस पर युनिट भनेको कति छ? 20 रुपियाँ पर युनिट है। 4200वटा युनिट्स 20 रुपियाँको दरले, हरेक युनिट्स 20 रुपियाँको दरले बेच्यो। ओके, त्यसपछि प्रोडक्सन युनिट है, कति प्रड्युस गर्यो त? 4400 युनिट प्रड्युस गरेको छ। बनाएको कति छ त? 4400 युनिट बनाएको छ है, 4400, 4400। कस्ट अफ प्रोडक्सन कति कति भएको छ त? भेरिएबल कस्ट पर युनिट कति छ? 12 रुपियाँ भेरिएबल कस्ट छ। भन्नाले 12 रुपियाँ भेरिएबल कस्ट भनेको 4400वटा युनिट बनाएको छ भने 4400 इन्टु भेरिएबल कस्ट भनेको 4400 इन्टु 12 रुपिज, यो हो भेरिएबल कस्ट पर युनिट भनेको। 4200वटा युनिट बनाएको छ त्यही भएर। ओके, र फिक्स्ड कस्ट पर युनिट भनेको सिधै 1,60,000 छ होइन। यो भनेको फिक्स्ड कस्ट हो, यति फिक्स्ड कस्ट नै लाग्ने हो। त्यही भएर एउटा युनिट्समा डिभाइड गर्दाखेरि कति आउँछ त? 4400 युनिट बनाएको छ, 4400 युनिट बनाएको छ र टोटल भनेको 1,60,000 कस्ट छ। फिक्स कस्ट भनेको पर युनिट फिक्स कस्ट के हामीले निकाल्न सक्छौँ? एक युनिटको लागि कस्ट कति पर्यो भनेर त्यो निकाल्न सक्छौँ हामीले। यस, एक युनिटको लागि कस्ट कति पर्यो भनेर के त्यो निकाल्न सक्छौँ? यस, निकाल्न सक्छौँ। कसरी निकाल्छौँ त? 1,60,000 डिभाइडेड बाई 4400 युनिट गर्छौँ हामीले, कति आउँछ? 36.367, 36.36 नै राखौँ न होइन। ओके, सक्छौँ। यस, सक्छौँ तर नपर्ला। ओके, यस, सक्छौँ तर नपर्ला, तर निकालौँ होइन, निकालौँ। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट भनेको कति छ त? Variable cost per unit sale गर्दाखेरि हरेक कस्टमा 1 रुपियाँ सेल भइ त्यो कस्ट भइरहेको छ र फिक्स कस्ट भनेको कति छ? 50,000 फिक्स कस्ट छ। ओके, फिक्स कस्ट भनेको सेलिङ प्राइसमा 50,000 छ है। सो अब यहाँ हेरौँ के के सोधेको छ हामीलाई। हामीलाई यहाँ के के सोधेको छ? Income statement for December 2019 using absorption कस्टिङको बेसिसमा र भेरिएबल कस्टिङको बेसिसमा सोधेको छ। दुईटा कस्टिङको बेसिसमा सोधेको छ हामीलाई। सो हामीले सुरुमा एब्जर्प्सन कस्टको बेसिसमा गर्ने। यस, एब्जर्प्सन कस्ट भनेको कसको लागि बनाइन्छ त? बाहिरको लागि बनाइन्छ होइन, कम्पनी बाहिरको लागि, गभर्मेन्टको लागि, सेयर होल्डरहरूको लागि बनाइन्छ। सो त्यो बेसिसमा पहिला इन्कम स्टेटमेन्ट बनाउँदा हुन्छ। यस, सबैजना अब इन्कम स्टेटमेन्ट तपाईँहरूले मलाई भन्नु होला धेरै जसो चाहिँ होइन, मैले खालि तपाईँहरूको कुरा मात्र सुन्छु। ओके, बनाउने चाहिँ तपाईँहरूले हो। अब यहाँ पहिला फर्मेट बनाइहालौँ होइन, इन्कम स्टेटमेन्टमा त फर्मेट जरुरी हुन्छ। सो पहिला फर्मेट बनाइहालौँ, हामीलाई पनि सजिलो हुन्छ। ओके, यहाँ पार्टिकुलर्स, यहाँ अमाउन्ट, यहाँ अमाउन्ट। यता दुईटा अमाउन्ट किन लेखेको? लास्टको अमाउन्टमा फाइनल अमाउन्ट लेख्ने, अगाडिको अमाउन्टमा चाहिँ जोड घटाउ गरेर लेखिदिने। ओके, सो गजाम बुजुङ हुँदैन, प्रेजेन्टेसन राम्रो हुन्छ। फर्मेट लैजान पाउँछ कि आफै जान्नुपर्छ? आफै जान्नुपर्छ फर्मेट भनेको। ओके, फर्मेट सिम्पल छ, त्यो लैजान पाउँछ भनेर आफै आफै गर्नुपर्छ। फर्मेट सिम्पल छ, यति फर्मेट हो होइन। तपाईँले कुनै पनि क्यालकुलेसन गर्दा यो फर्मेट बनाउनु कति गाह्रो छ र? पार्टिकुलर छ, अमाउन्ट छ, अमाउन्ट छ, यति सिम्पल छ फर्मेट भनेको। ओके, सो नेसनल कम्पनी छ होइन, कुन कम्पनी छ? नेसनल कम्पनी छ, नेसनल कम्पनी छ। ओके, नेसनल कम्पनी छ र त्यसपछि अपरेटिङ डिसेम्बर 2019 को कुरा गरेको छ। So income statement for the year ended, income statement for year के अरे आफैले ड्र गर्नु, यस आफैले ड्र गर्नुपर्छ 2019। ओके, त्यसपछि यहाँ हेरौँ, सबसे सुरुमा हामीले के भन्यौँ? सेल्स गर्नुपर्छ सबसे सुरुमा होइन, पैसा कति आयो त्यहाँबाट त घटाउने हो नि, प्रफिट र लस आउनको लागि त सबसे सुरुमा एउटा फर्मेट छ भने सबसे सुरुमा पहिला हेरौँ कमाइ कति आएको छ, हो कि होइन? कमाइ कति आएको छ, त्यसबाट बाँकी जति कस्ट छ त्यो घटाउँदै गरौँला होइन। सो कमाइ कति आएको छ? सेल्स कति छ? सेल्स कति छ? 84,000। ओके, सेल्स कसै 84,000 ल्याउनु भयो? 4200 युनिट्स बेचेको छ, कति रुपियाँमा बेचेको छ? 20 रुपियाँमा। सो 4200 युनिट्स इन्टु रुपिज 20 कति आउँछ? 84,000 नै आउँछ। ओके, यो भनेको फाइनल फिगर हो, सो बाहिर राखिदिउँ 84,000। ओके, त्यसपछि के गर्ने? कस्ट अफ गुड्स सोल्ड घटाउने। यस, यो सामान बेच्नको लागि जति सामान यो 4200 सामान बेचेको छ, सो यो सामान बनाउनको लागि कति कस्ट परेको छ त्यो घटाउनु पर्यो पहिला त, हैन? So less cost of goods sold. Cost of goods सोल्डमा के के आउँछ? कस्ट अफ गुड्स सोल्डमा के के आउँछ? कस्ट अफ गुड्स सोल्डमा के के आउँछ ल भन्नुहोस् त सबैले। कस्ट अफ गुड्स सोल्डमा, कस्ट अफ गुड्स सोल्डमा एब्जर्प्सन कस्टिङको, यहाँ एब्जर्प्सन कस्टिङ लेख्नु पर्यो। एब्जर्प्सन कस्ट, एब्जर्प्सन कस्टको बेसिसमा के के आउँछ? Opening plus purchase plus direct expenses. Yes, भन्नाले यहाँ हामीलाई opening purchase, opening plus purchase plus direct योहरू दिएको छैन भनेपछि यहाँबाट के के आउँछ त्यो मलाई भन्नुहोस्। के भेरिएबल कस्ट पर युनिट सिधै दिएको छ नि, यो आउँछ भेरिएबल कस्ट पर युनिट। यस, हामीलाई सिधै भेरिएबल कस्ट पर युनिट दिएको छ, कति रुपियाँ? 12 रुपियाँ दिएको छ नि, यो आउँछ variable cost per unit. Yes, variable cost per unit आइहाल्छ। कति आउँछ? 4400को आउँछ कि 1200को आउँछ? 4400को आउँछ कि 1200को आउँछ? 4400को आउँछ कि 1200को आउँछ त्यो मलाई भन्नुहोस्। भेरिएबल कस्ट कतिमा परेको छ? आउने त सर बेचेको त 4200 हो, तर टोटल प्रड्युस गरेको 4400 हो। सो पहिला 4400को कस्ट क्यालकुलेट गरौँ, पछि 200 जुन बाँकी बचेको छ क्लोजिङ स्टकमा, हैन, त्यो हामीले घटाइदिन्छौँ, हैन, पछि घटाइदिउँला क्लोजिङ स्टकमा है। त्यही भएर हेर्नु 4400 बनाएको छ तर 4200 मात्र बेचेको छ, त्यही भएर कस्ट टोटल जोडौँ पहिला, त्यसपछि चाहिँ जति बाँकी बचेको छ यो प्रोडक्सन, हैन, जति क्लोजिङ स्टकमा बचेको छ त्यसको कस्ट पछि घटाइदिउँला, सिम्पल छ। त्यही भएर okay, so cost of goods sold भनेको कति आउँछ त? भेरिएबल कस्ट, हैन, भेरिएबल कस्ट, भेरिएबल कस्ट कति आउँछ? भेरिएबल कस्ट भनेको 4400 इन्टु रुपिज कति? 12 रुपिज, यस 12 रुपिज कति आउँछ? 52,800। ओके, 52,800 आयो है। त्यसपछि केसमा फिक्स कस्ट पनि आउँछ, fix cost, yes fix cost पनि आउँछ। फिक्स कस्ट, फिक्स कस्ट भनेको कति हो? 4400 इन्टु, डाइरेक्टली लेख्दा पनि हुन्छ तर तपाईँले यहाँ सिधै 1,60,000 लेख्दा पनि हुन्छ, तर जब भेरिएबल कस्ट छुट्याएर लेखेको छ भने फिक्स कस्ट पनि छुट्याएर लेखिदिउँ, हैन। कति हो फिक्स कस्ट? 36.36, 36.36, ओके है, 36.36। यति कुरा बुझ्नुभयो। भेरिएबल पनि आयो, फिक्स पनि आयो, किनकि यो अब्जर्प्सन कस्टिङ छ है। यदि यो भेरिएबल कस्टिङको बेसिसमा गरेको यो फिक्स कस्टवाला पार्ट आउँथेन है। कुरा बुझ्नुभयो सबैले? यस, यति कुरा बुझ्नुभयो सबैले? Yes. So total cost of production, yes, so total cost of production यो जोडेर कति आउँछ? Total cost of production, total cost of production कति आयो? टोटल कस्ट अफ प्रोडक्सन कति आयो? 1,60,000 प्लस 52,800 कति? 2,12,800, 2,10,000, यस 2,12,800, 2,12,800, यस यस 2,12,800। त्यसपछि के घटाउँछौँ हामीले? त्यसपछि add opening stock minus closing stock, yes यही गर्ने हो हामीले, हैन। पहिला कुनै स्टक बाँकी छ कि छैन, यो कस्ट अफ गुड्स सोल्डमा गएको छ कि छैन ओपनिङवाला प्रोडक्ट, र लेस क्लोजिङ स्टक कति बाँकी छ, हैन, जुन अहिले सेल भएको छैन, त्यही गर्छौँ हामीले। Yes, add opening stock, opening stock केही छ? ओपनिङ स्टक केही छ? ओपनिङ स्टक केही छैन भनेपछि केही राख्दैनौँ, हैन। Less closing stock, less closing stock कति सामान हामीले राखेको छौँ जुन बिकेको छैन? क्लोजिङ स्टक कति छ? 200 छ, हैन। सो 200 क्लोजिङ स्टक त क्वेसनमा कतै दिएकै छैन, क्लोजिङ स्टक क्वेसनमा दिएको छैन, हामीले बुझ्न सक्दैनौँ। 4400 यहाँ, हैन, 4400 यहाँ बनाएको छ र फुट ओपनिङ नभए नि लेख्नुपर्छ सर, नलेखे पनि हुन्छ तर लेख्दा बेटर, हैन, लेख्दा बेटर। एउटा प्रेजेन्टेसन गरिरहेको छौँ, सो जहिले पनि यो फर्मेटमा लेख्दा बेटर। ओपनिङ छैन भनेपछि ओपनिङ गरेर यो ड्यास लेखिदिने, केही पनि छैन, निल लेखिदिने, हैन। Okay okay, so less closing stock, closing stock यहाँ क्वेसनमा दिएको छैन कि हामीले निकाल्न सक्दैनौँ। 4400वटा सामान बनाएको छ, 4200 मात्र बिकेको छ भनेपछि कतिवटा बाँकी होला त? 200वटा बाँकी होला अझ त्यो कम्पनीमा, हैन। तर क्लोजिङ स्टक 200 इन्टु कस्ट कति हुन्छ? यो 200को कस्ट कति हुन्छ? कस्ट कति हुन्छ? 7272.6। यस, यो कसरी निकालेको यो हेर्नुहोस् है। मैले यो फिक्स कस्ट किन निकालेको, हामीले किन फिक्स कस्ट निकालेको? यही यो क्लोजिङ स्टक निकाल्नको लागि, क्लोजिङ स्टकको कस्ट निकाल्नको लागि। ओके, सो पर युनिट हामीले डिभाइड गर्ने पर्ने हुन्छ। ओके, सो यो क्लोजिङ स्टकको कस्ट निकाल्नको लागि हामीले यो फिक्स कस्ट भनेको पर युनिट निकालेको है। त्यही भएर यो कस्ट कति पर्छ त? यो 36.236 भनेको एउटा कस्ट यो भयो र 12 रुपिज यो भयो। सो एउटा प्रोडक्टको लागि कति कस्ट भयो टोटल? टोटल एउटा प्रोडक्टको लागि कस्ट कति पर्यो? एउटा प्रोडक्टको लागि 200 into 36.36 plus 12 कति आयो? 48.36। Yes, 48.36 आयो होला। ओहो, सो 48.36, 48.36। Okay, so 200 into 48.36 कति कस्ट आयो त? कति कस्ट आयो? क्लोजिङ स्टकको कस्ट कति आयो? 7000, होइन, यो भेरिएबल कस्ट छोड्नु भयो क्या यसमा? 12 रुपिज भेरिएबल कस्ट छोड्नु भयो। यस, सरोजीले 12 रुपिज भेरिएबल कस्ट छोड्नु भयो जस्तो छ। ओके, सो भेरिएबल 12 रुपिज भेरिएबल कस्टको पनि त जोडिन्छ नि 200मा, होइन? Fixed plus variable, yes, 9672। Okay, 9672 आइरहेछ कसैको, 76 आइरहेछ कसैको। ओके, 9672, ठिक छ। ओके, सो त्यसपछि अब cost of good sold before adjustment, होइन? अब के हुन्छ त? Cost of good sold before adjustment, cost of good sold total आयो। Total cost of good sold कति भयो त? Total cost of good sold आयो, गुड सोल्ड होइन? ओपनिङ स्टक जोडियम, क्लोजिङ स्टक पनि घटाइदियौँ। अब चाहिँ जति यो कस्ट आएको छ त्यो भनेको जति सामान बेचेको छ त्यसको कस्ट आएको हो कि होइन? सो एक्चुअल कस्ट आएको, यो क्लोजिङ स्टक पनि घटाइदिएपछि के आयो त? जति सामान बेचेको छ त्यसको एक्चुअल कस्ट कति परेको छ त्यो आएको। सो एक्चुअल कस्ट मलाई निकालेर भन्नुहोस्। यो भनेको लेस हुन्छ है। रविजीले भन्नुभयो सो यसमा फिक्स कस्ट गरे पनि नगरे पनि किन जोड्नु भएको? त्यही त यहाँ एब्जर्प्सन कस्टिङ छ नि त, तपाईँले डिफ्रेन्स नै बुझ्नु भएन। यहाँ डिफ्रेन्स बुझ्नु भएन। एब्जर्प्सन कस्टिङमा हामीले भेरिएबल र फिक्स दुवै लिन्छौँ भनेर त्यही कुरा अघि क्लास स्टार्टिङदेखि नै गरिरहेको छु नि। भेरिएबल कस्टिङमा नजोड्ने होइन, यहाँ एब्जर्प्सन कस्टिङमा त दुवै लिने हो नि। त्यो कुरा बुझ्नु भएन तपाईँले। एब्जर्प्सन अघिदेखि क्लासको स्टार्टिङदेखि नै यही कुरामा भन्दैछु, एब्जर्प्सन कस्टिङमा फिक्स पनि आउँछ, भेरिएबल पनि आउँछ है। त्यही भएर फिक्स्ड जोडेको हो, यहाँ स्टार्टिङदेखि नै कुरा गर्दैछु त्यसको। ओके, सो ध्यान दिनु होला के कुरा गर्दैछु भनेर। ओके है, त्यही भएर यहाँ फिक्स कस्ट जोडेको, एब्जर्प्सन कस्टिङ छ त्यही भएर यो भेरिएबल कस्टिङमा फिक्स कस्ट आउँदैन है। ओके, क्लोजिङ होस् ओपनिङ होस् सबैमा जोड्नुपर्छ एब्जर्प्सनमा होइन, एउटामा जोड्ने अर्कोमा नजोड्ने त्यो त हिसाबै मिलेन त। फिक्स कस्ट जोड्ने भए सबैमा जोड्नु पर्यो है, त्यसै त हिसाबै मिल्दैन, एउटामा जोड्ने अर्कोमा नजोड्ने। यो सबै बाहिरको लागि हो एब्जर्प्सन कस्टिङ भनेको, त्यही भएर क्लोजिङमा पनि जोड्नुपर्छ है। ओके, त्यसपछि टोटल कस्ट कति आयो? 2,03,128, 2,03,128, 3,128 है। सो तपाईँले चाहिँ 2,03,128 भनेको हाम्रो total cost of goods sold भयो होइन। यता so cost of goods sold भनेको होइन, यस। त्यसपछि 2,03,128 यता साइड ल्याइदिउँ होइन। यो घट्यो भने कति आउँछ? घट्यो भने कति आउँछ? ग्रस प्रफिट कति आउँछ? ग्रस प्रफिट कति आउँछ? ग्रस प्रफिट कति आउँछ? मिस्टर भरतजीले भन्नुभयो सर यो कुन च्याप्टर हो? एकाउन्ट्सको च्याप्टर नम्बर 3 हो। फर्स्ट क्लास तपाईँले हेर्नु भएको छैन जस्तो छ। कति आउँछ? 84,000 minus 2,03,128 minus 1,19,128। Okay, minus म यो ब्राकेटमा लेख्न सक्छु, यस माइनसलाई म ब्राकेटमा लेख्न सक्छु। 1,19,128, 128। ओके है, ए छुटेछ, वेट, 1,19,128 यो माइनसमा आयो भनेपछि ग्रस प्रफिट र ग्रस लस लेख्नु पर्यो।
हैन? यो भनेको ग्रस प्रफिट र ग्रस लस लेख्नु पर्यो। यो त लसमा आएछ, हैन? यो त लसमा आएछ, जति सेल गरेको त्योभन्दा बढी त कस्टै परेको छ है, त्यही भएर यो लसमा आएछ। लेस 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 अझ के हुन्छ? लेस के? Non manufacturing. Yes, non manufacturing cost less हुन्छ यसमा। नन म्यानुफ्याक्चरिङ कस्ट केही छ? नन म्यानुफ्याक्चरिङ कस्ट भनेको केही छ? नन म्यानुफ्याक्चरिङ कस्ट केही छ? के के छ नन म्यानुफ्याक्चरिङ कस्ट? यहाँ selling and distribution over, selling and administrative overhead छ। यहाँ भेरिएबल कस्ट 1 रुपियाँ पर युनिट हैन, र त्यसपछि फिक्स कस्ट पनि छ कति? 50,000 फिक्स कस्ट पनि छ। योहरू म्यानुफ्याक्चरिङमा एड भएको छैन, त्यही भएर हैन यहाँ के गर्छौँ त? यहाँ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ यो कतिमा लाग्छ? सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 4400मा लाग्छ कि 4200मा लाग्छ? तपाईँहरूले मलाई भन्नुहोस्। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 4400 युनिटमा लाग्छ कि 4200 युनिटमा लाग्छ? सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 4400 युनिटमा लाग्छ कि 4200मा? सरोजीले भन्नुभयो 4400मा। नाममा के छ? सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ, जुन सामान तपाईँले बेचेकै छैन र यो भनेको भेरिएबल छ, 1 रुपिज भेरिएबल छ। यस भनेको जुन सामान बेचेको छ त्यसमा पो 1 रुपियाँ लाग्छ नि त हैन? जति सामान बेच्नु भएको छ त्यसमा 1 रुपियाँ लाग्ने हो। यस है, त्यही भएर 4200 unit. Okay, 4200 into 1 rupees भनेको कति आयो? 4200 आयो। र त्यसै फिक्स्ड कस्ट भनेको त यो त टोटल आउने हो हैन? फिक्स्ड आउने, यो फिक्स्ड कस्ट भनेको त टोटल आउने हो 50,000 है, 50,000। यस 50,000। सो फिक्स्ड कस्ट कति? 50,000, 50,000। कति भयो? कति भयो टोटल? 54,200। Yes, so 54,200 total भयो। सो यो पनि लेस हो हैन, यो पनि माइनसमा हो, यो पनि कस्टै परेको छ, यो पनि हाम्रो कस्ट नै परेको छ, यो पनि माइनसमा। सो यहाँ त टोटल नेट लस आयो। नेट लस कति आयो? नेट लस 1,19,128 माथि नै थियो लस, र अझ लस कति जोडिहाल्यो त? 54,200। कति टोटल लस आयो? टोटल लस कति आयो? 173, 1,73,328, 328। यो भनेको टोटल नेट लस हो। ओके, यो भनेको हाम्रो नेट लस हो। नेट लसमा के ट्याक्स लाग्छ? लसमा के ट्याक्स लाग्छ? एक त ट्याक्स रेट दिएको छैन र अर्को कुरा लस भएको छ, सो यसमा ट्याक्स लाग्दैन। त्यही भएर यति हो, एब्जर्प्सन कस्टको बेसिसमा यति हो। ओके, कुरा बुझ्नुभयो सबैले? यस, सबैले कुरा बुझ्नुभयो? यस। अब भेरिएबल कस्टिङको लागि चाहिँ हामीले भोलि गर्छौँ। ओके, एब्जर्प्सन कस्ट रिलेटेड यति हो हैन। भेरिएबल कस्ट अब टाइम सकिसक्यो, सो भोलि गर्छौँ भेरिएबल कस्टको। यस, लस भनेपछि माइनस छ भने ब्राकेटमा लेख्दा एउटै कुरा हो है। माइनसमा लेख्दा यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि माइनस फिगरलाई चाहिँ ब्राकेटमा लेख्नुपर्ने हुन्छ। ओके ओके, अलिअलि बुझ्दै ठिक छ, बुझ्नुहुन्छ मजाले। Okay, first class second class हो, मजाले आरामले बुझ्नुहुन्छ है। ओके, र यो भनेको हाम्रो रिभिजन पनि हुने हो इक्जामसम्म, सो मजाले बुझ्नुहुन्छ। यस, पवनजी 100% बुझ्यो। यस, ओके है। ओके, अब थर्ड सेमेस्टरको क्लास स्टार्ट हुन्छ, सो ओके है, अहिलेको लागि ओके है, गुड नाइट, भोलि गरौँला। ओके हुन्छ, आजको नोट्स म ग्रुपमा पठाइदिइहाल्छु, वाट्सएप ग्रुपमा पठाइदिन्छु। ओके ओके ठिक छ, वाट्सएप ग्रुपमा। ओके हस्, गुड नाइट एभ्रिबडी।